बाबा विदेश हुनुहुन्छ, मम्मी हराउनु भयो। के बोल्छ यो केटो?
So hello guys, welcome to my another new vlog. र आज चाहिँ तिहारको भ्लग। र हामी चाहिँ तिहारको माहौल बुटवलमा लक्ष्मी पूजाको दिन। र आज चाहिँ यसो अमरपथतिर चाहिँ यसो तिहारको माहौल कस्तो छ भन्ने बुझ्न गएको छौँ। सो हामी दुई भाइ यहाँ राइड, जीवनले राइड हानिरहेको छ सर। र अब चाहिँ हामी हाम्रो पथ जहाँ बस्ने हो त्यहाँबाट चाहिँ अगाडि लाग्दैछौँ। सानो सानो भ्यूहरू। अनि अब सिधै चाहिँ अमरपथ गएर कस्तो छ, अमरपथमा चाहिँ हरिप मेला लाग्दैछ अरे, त्यहाँ गएर एकछिन बुझेर तपाईँहरूलाई। यहाँनिर चाहिँ अगाडि चाहिँ खतरा तिहारको लागि अमरपथले चाहिँ एउटा भव्य मञ्च बनाएको रहेछ होइन अगाडि। यतातिर चाहिँ हामीले चाहिँ यहीँ राख्ने, यता ए नो पार्किङ नै यता राख्नु, मिलाएर राख्नु। अगाडि ल्याइछ यार। कस्तो बवाल है। पुरा यार यहाँ एकदम हरिप बन्नु। फाइनली यहाँ यस्तो हरिप बनाएको छ। यस्तो खतरनाक। अगाडि के छ र? अगाडि सर केही मन सन्च होला त, अगाडि गएर हेर्नु। यहाँ चाहिँ यस्तो माहौल, तिहारको माहौल बनिरहेको छ बुटवल बजार अमरपथमा टक्क मिलाएर होइन। अलिअलि त्यस्तो ओहो भन्ने भिड त होइन, त्यही पनि होइन, सानो यसो कार्यक्रम जस्तो बनाउनु खोजेको हो नि, तर चाहिँ भिड चाहिँ छैन। जुन उसमा जस्तो छैन कि, के अरे त्यो हाम्रो केमा अरे फुड फेस्टिभलमा जस्तो छैन। बनाउनु चाहिँ डिजाइन फुड फेस्टिभलको छ, फुड फेस्टिभलमा जस्तो छैन। यतापट्टि चाहिँ हरि भिडै रहेछ यहाँ। आज भैलो खेल्ने अरे यहाँ होइन? एक्साइटेड छस्?
म त एकदम एक्साइटेड छु, भेरी भेरी।
जे पनि जे पनि।
गाउँतिर।
बहुचर्चित लोक तथा दोहोरी गायक विक्रम बाबु विश्वकर्माको शब्द, त्यसैगरी चर्चित गायक एवं सर्जक नन्दु परियारको सङ्गीत रहेको गीत हो।
आफ्नो हेर किन भन्नु?
विष्णु श्रीपाली, त्यसैगरी स्वयं मैले गाएको छु।
ए, आफूले गाएछ।
हाम्रो बहिनी सोनी सुनारले अभिनय गर्नुभएको छ। जीवनजी बज्यो? बज्छ?
ठिक छ। बज्यो भएर।
जीवनजी ठिक छ।
यस माहौलमा धेरैजना चिरपरिचित अनुहारहरू देखिरहेको छु, चिनिरहेको छु। यहाँहरू सबैप्रति म यहाँको
माता नाच।
पुरुषोत्तम भण्डारी पुर्खेवालाई यस स्टेजमा निम्त्याउन चाहन्छु। अबको बिचमा प्रस्तुति यहाँहरूको तालीले एकचोटि स्वागत गरिदिनु होला पुरुषोत्तम भण्डारी पुर्खेवालाई।
पुर्खेवा।
ए ह्याप्पी तिहार! कसैले भनेन सुनको भाउ बढेर हो कि क्या हो?
मलाई पल्ला रे साइलीले हो कि होइन? अब केटी भए पो पल्ला रे साइलाले भन्ने, केटो भएपछि त पल्ला रे साइलीले। ए मलाई पल्ला रे साइलीले सुनको औँठी किनेर ल्याउन भने त्यसपछि ढलेको ढले ढलेको ढले।
पुर्खे भाइ कहाँ गए?
अयो बाबु होइन, यिनलाई म भाइ हो कि बहिनी तिमीलाई ठेगान छैन क्या? ल आहै भन भन भाइ हो, भाइलाई भनेको छु तपाईँ मेरो दाइ हो। के हो फेरि? ए मेरा आएर चिसा भइमा फाइल्याउ। ल ठिकै छ। एकचोटि सबैले हाम्रो लक्ष्मी पूजा कि लक्ष्मीले बास गरून्, बास गरून् है। फेरि लक्ष्मीले, यो भाइले फेरि केटी लक्ष्मी सम्झिरहेछ है क्या? हो, महिला भनेको लक्ष्मी हो। एकचोटि महिलाको लागि ताली बजाउन। महिला भनेको लक्ष्मी हो। आज लक्ष्मी पुज्दै गर्दाखेरि हामीले नारी पनि पुज्दै गरेका छौँ संस्कार र शास्त्र अनुसार। एकचोटि सबै महिलाहरूका लागि ताली। खुसी भएर हाँसे होइन, आफूले दुःख पाउँदा मान्छे हाँसिरहेको हुन्छ, त्यही भएर कहिलेकाहीँ ख्याल गर्नुपर्छ, हो कि होइन? एउटा गजलबाट सुरु गर्छु। लक्ष्मीले केटीहरूले केटाहरूले भन्ने गजल हो क्या? तर त्योभन्दा पहिला केटाहरूलाई एउटा ऱ्याप सुनाउनु पर्यो, हुन्छ? हुन्छ कि हुन्न? ओहो ए भाइ, त्यो छोटो टी सर्ट लाएर यसो नगर न बाबु, उता झरिसक्यो यता उठाइरहेछन् हात।
के गर्ने भाइले?
कहिले कहिले त भएको कुरो पनि नभए ट्याक्क भन्न पनि पर्छ कि होइन? सही हो। बटौलीमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, हो कि होइन? घरतिर ध्यान छैन, रौसीतिर ध्यान छ, हो? त्यसो होइन नि। बटौलीमा सबैभन्दा डेन्जर यिनी यही चारजनालाई कार्यक्रम गरे जस्तो भयो फेरि। खास आएको यतालाई परेछ यता फेरि। कहिले कहिले त के पर्छ के पर्छ। सर आउनुहोस् त, अलि वर आउनु है। के बाबा विदेश हुनुहुन्छ, मम्मी हराउनु भयो? के बोल्छ यो केटो? यो कमेडी भनी है मैले फेरि। बाबुले 5-5 रुपियाँ दिने भन्नुभयो हो? कति राम्रो ज्ञानी बाबु। एकचोटि यो बाबुको लागि ताली बजाइदिनुहोस् त। म यत्रो हुँदाखेरि अगाडि गएर बोल्न डराउने थिएँ, यो बाबुले आएर स्टेजमा आएको एउटा कलाकारसँग आएर बोल्ने आँट गर्नुभयो। पक्कै पनि यो भाइ भविष्यको बुटोलको मेयर त बन्छ भन्छ। ताली बजाइदिनुहोस्।
यो छ त। हामी चाहिँ यहाँ यस्तो प्रस्तुति हेरेर हामी चाहिँ फर्केछौँ होइन जीवन?
खासै राम्रो त लागेन, तै पनि अब नर्मल्ली चाहिँ हेरिदिउँ भनेर चाहिँ आएको छौँ हामीहरू। अब चाहिँ फर्किन लागेको होइन।
सो सबैलाई ह्याप्पी
तर भ्लग चाहिँ कस्तो लाग्छ, के कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला।
हेर्दै गरौँ। यहाँ चाहिँ खासै त्यस्तो रमाइलो हो भन्ने भएन, त्यही हो दुई चारवटा लोकल कलाकार होइन, लोकलै भनौँ, नर्मल्ली लोकल कलाकार।
नर्मल्ली
अब तिहारको माहौलमा टक्क सबैजना आएर यसो प्रस्तुति दियो।
अब चाहिँ बिचमा यसो भैलो सैलो भएर चाहिँ
बिचमा भैलो बापर चाहिँ देखाउँछु, नत्र आजको लागि यति भन्ने कि होइन, पछि पनि अब यहाँदेखि हुन्छ होला।
स्टेडियम।
फाइनली हामी चाहिँ तिन कुने आएको छौँ होइन, तिन कुनेतिर टक्क तिन कुनेतिर पनि डान्स भइरहेको छ।
तिहारको माहौल, सबैले पटेका र आफ्नो बाइकहरू सब हानिरहेको, त्यही त हो हाम्रो जीवन। यहाँ नाचिरहेछ। अगाडि गएर केही भए छ भने चाहिँ अगाडि गएर बनाउँछौँ, त्यति हो। हामी चाहिँ एल्डोराडो अगाडि पुरै यहाँ चाहिँ अलि भाइब्स, एल्डोराडो अगाडि आएको भाइब्स मिल्ने यार, खतरा आगो सागो बाल्यो नि यहाँ त। यहाँ पनि यस्तो भाइब्स हल्का रमाइलो अनि भएर हामी होइन जीवन एल्डोराडो अगाडि
हेर्न त पाएन बवाल।
यसो भाइब्सहरू यसो होइन, त्यही हो। केटा हो हाम्रो घर ट्याक्कै जाने चोकमा यहाँ जस्तो रमाइलो भइलो खेल्दा आएन। अब टेन्सन भयो जी, हामी कता जाने हो? दिदीले जबरजस्ती पैसा माग्न यार, पैसा राखेको होइन कि दिदी, कसम यार। मैले अहिले उता गएर दिन्छु क्या, भोलि म घर जाने बेला दिन्छु। तपाईँ नाच्नु त। हामी पैसा आउने चिज छैन यो दिन त यार, छैन कि यहाँ ल्याएन पैसा दिनु दिदी, पैसा
सापडे माग अनि फेरि दिउँला कि।
तपाईँले मलाई दिनु, मैले अनि तपाईँलाई दिन्छु प्रश्न। पैसा कति उठ्यो?
कति गर्छु बयान मुखले,
बल्ल यहाँ आएर अलि भाइब फिल होइन। यो चाहिँ हाम्रो केबिसी, हाम्रो यो घर अगाडिको डान्सको टक्क सबैले हेर्न सक्नुहुन्छ। कहाँ हो? कहाँ हिँड्यौ? हाम्रो हिरो पर
ए यो गीत जस्तो नाचेको यिनीहरू याद छ गीत तँलाई?
औडा भयो यो त। सो गाइज, आज चाहिँ तिहार स्पेसल भिडियो सबैजनाले हेर्नुभयो र के कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र तपाईँले सबै भिडियो हेर्नुभएकोमा एकदम thank you. र अझै पनि नयाँ नयाँ भिडियोहरू आउँछन्, स्टे ट्युन र happy Tihar to all, love you all.